जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ, परमेश्वरले हामीबाट सबैभन्दा बढी के चाहनुहुन्छ? धेरै मानिसहरूको यस विषयमा धेरै प्रकारको प्रश्न छ र कति विश्वासीहरूले सोच्ने गर्नुहुन्छ कि प्रभुले मबाट धन चाहनुहुन्छ कि, उहाँले मेरो प्रतिभा चाहनुहुन्छ कि, उहाँले मबाट बलिदान चाहनुहुन्छ कि भन्ने यी प्रकारको विभिन्न प्रकारको सोच विश्वासीहरूमा छ। तर उहाँले सबभन्दा बढी हामीबाट चाहने कुरा चाहिँ उहाँको आज्ञाकारिता हो भनेर चाहिँ पवित्र बाइबलले त्यो उत्तर दिँदछ। पहिलो शमूएलको पुस्तक 15 अध्यायमा परमप्रभु परमेश्वरले शमूएल अगमवक्ता मार्फत साउललाई एउटा युद्धमा पठाउनुभयो र त्यहाँ जे जे कुराहरू नगर्नु, त्यहाँबाट कुनै पनि कुराहरू फर्काएर नल्याउनु भनेर चाहिँ यो आज्ञा परमप्रभु परमेश्वरले शमूएल मार्फत साउल राजालाई दिनुभएको थियो। तर उहाँले त त्यो ठाउँबाट मोटो मोटो पशुहरू परमेश्वरलाई बलि चढाउने भन्दै लिएर आउनुभयो। अनि शमूएल अगमवक्ताले साउल राजालाई तपाईँले यो के गर्नुभयो भनेर चाहिँ प्रश्न गर्नुहुँदाखेरि उहाँले त थाहै गर्नु भएन। उहाँले त भित्र हृदयमा त उहाँको त त्यो सोच नै रहेनछ। उहाँले त भन्नुभयो, मैले त परमेश्वरको आज्ञा पालन गरेको छु, यो त उहाँलाई होम बलि चढाउनको लागि लिएर आएको भनेर चाहिँ त्यसरी प्रत्युत्तर दिन थाल्नु भएपछि शमूएल अगमवक्ताले पहिलो शमूएलको पुस्तक 15:22 यसरी प्रत्युत्तर दिनुभयो। म यो खण्डलाई पढिदिँदछु। तर शमूएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो भनिकन यस खण्डमा शमूएल अगमवक्ताले परमप्रभु परमेश्वरको तर्फबाट साउल राजालाई प्रत्युत्तर यो दिनुभयो। र हामीले जो दिन्छौँ परमेश्वरलाई, यानि जो बलि गर्छौँ, जो हाम्रो प्रतिभाहरू दिन्छौँ, यानि जे जे कुराहरू हामी गर्छौँ, त्योभन्दा बढी चाहिँ सृष्टिकर्ता परमेश्वर मसीह येशूले तपाईँ र मबाट उहाँको वचनमा आज्ञाकारी भएको नै उहाँ चाहनुहुन्छ। र सबभन्दा बढी उहाँले हामीमा चाहना राख्नु भएको चाहिँ उहाँप्रति समर्पणता र उहाँको आज्ञाकारी हुनु नै भनेर चाहिँ त्यसरी पवित्र बाइबलले बताएको छ। एक जग्गामा एक व्यक्ति जोसेफ भनेर चाहिँ रहेछन्, जवान। उहाँले बिजनेस सम्बन्धी चाहिँ ग्रेजुएसन गर्नुभएको छ, कलेज सक्नुभएछ, कलेज टप पनि गर्नुभएछ र उहाँको भित्री हृदयमा चाहिँ उत्कट इच्छा चाहिँ ठुलो बिजनेसम्यान हुने, धेरै धन सम्पत्ति कमाउने भनेर चाहिँ र नाम धेरै कमाउने त्यो प्रकारको उहाँको इच्छा रहेछ। जब उहाँले कलेज पास गर्नुभयो, कलेज टप पनि हुनुभयो, अब उहाँले चाहिँ कुनै पनि बिजनेस उसमा जोइन गर्नु पर्यो भन्ने सोचिराख्नु भएको समयमा अकस्मात दुईटा खाम, दुईटा चिठी उहाँ भएकोमा आएछ। र एउटा चिठी चाहिँ एउटा ठुलो कम्पनीबाट उहाँलाई ठुलो यो तलब सहितको, फेसिलिटी सहितको उहाँलाई चाहिँ त्यहाँ चाहिँ जागिर दिने भयो भनेर चाहिँ त्यो एउटा चिठी आएछ। र अर्को चिठी चाहिँ उहाँ जानुहुने चर्चको पास्टरबाट आएछ। त्यो कम्पनीले चाहिँ जुन प्रकारले उहाँलाई अफर गरिराखेको थियो, निमन्त्रणा गरिराखेको थियो, यतापट्टि पास्टर बुवाले चाहिँ एउटा दुर्गम ठाउँमा गएर उहाँहरूको शाखा मण्डलीमा गएर त्यहाँको बाल सङ्गति, युवा सङ्गतिलाई हेर्दै करिब 2 वर्षसम्म बाबु तिमीले त्यहाँ बिताऊ, प्रभुले तिमीलाई आशिष दिनुहुन्छ भनेर चाहिँ लेखेको चिठी पाउनु भएछ। अब पहिला कम्पनीको चिठी पढ्नु बित्तिकै त वाह भनेर चाहिँ त्यो भन्नुभएको रहेछ। यता पास्टर बाबुको चिठी पढ्नु भए पछाडि उहाँले अब के गर्ने भन्ने चाहिँ त्यो अवस्थामा पुग्नु भएछ। तर पनि उहाँ एक आत्मिक युवक हुनुभएको कारणले गर्दाखेरि अब प्रार्थनामा समय बिताउन थाल्नुभएछ, उपवास लिनुभएछ, बाइबल पढ्न थाल्नुभएछ। र बाइबल पढेर जाँदै गर्दाखेरि नयाँ करारको मत्तीको पुस्तक 6:33 उहाँ अड्किनु भएछ। र त्यो खण्डमा उहाँले ईश्वरको राज पहिला खोजी गर, उहाँको धार्मिकतालाई सबै कुरा तिमीहरूलाई थपिनेछ भनेर चाहिँ उहाँले त्यो खण्ड पढ्नु भए पछाडि उहाँले आफूले आफूलाई इन्कार गर्नु भएर म जे होस् परमेश्वरलाई पहिलो स्थान दिन्छु भनेर चाहिँ पास्टर बाबुलाई फोन गरेर थाहा दिनुभएछ। हजुरले भन्नुभएको जो दुर्गम ठाउँको जो हाम्रो शाखा मण्डली छ त्यहाँ गएर मैले पास्टर बाबुलाई सहायता गर्ने नै निर्णय गरेँ 2 वर्षको लागि भनेर चाहिँ उत्तर दिनुभएपछि उहाँ त्यो जग्गामा जानुभएछ। बाल सङ्गतिहरू चलाउनु भएछ, युवा सङ्गतिलाई सहायता गर्नुभएछ, साथै पास्टर बाबुलाई पनि उहाँको जे जति सङ्गतिहरू थियो त्यसमा पुरा सहायता पुर्याउनु भएछ। शाखा मण्डलीको पास्टर बाबुले जहाँ जहाँ जानु यताउता गर्नु भनेको ठाउँमा पुरा गएर पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले त्यसरी सहायता गर्न थाल्नु भएपछि त्यहाँ त मण्डली त एकदम ठुलो बढेर गएछ। र त्यही अवस्था हुँदा हुँदै अमेरिकाबाट एउटा चर्चको पास्टरको छोरी चाहिँ आमा मण्डलीमा 1 वर्षको लागि सहायता गर्छु भनेर चाहिँ त्यहाँ आउनुभएछ। तर त्यहाँ आमा मण्डलीको पास्टर बाबुले त्यो शाखा मण्डलीमा एकदम मान्छे बढेर गइरहेको छ भन्ने सुन्नुभएको कारणले गर्दाखेरि तपाईँ चाहिँ हाम्रो त्यो शाखा मण्डलीमा जानुहोस्, त्यहाँ आवश्यक छ अहिले भनेर चाहिँ त्यही जग्गामा मिसनरी हुनको लागि पठाइदिनु भएछ। र त्यहीँ उहाँ अमेरिकाबाट आउनुभएको मिसनरी युवती पनि त्यहीँ बस्दा बस्दै उहाँहरू दुईजनाले एक दोस्रोले एक दोस्रोलाई प्रार्थनाको जो साटो फेटो गर्दै जाँदाखेरि महसुस एकले दोस्रोलाई गर्न थाल्नु भएछ कि उहाँहरूले एक दोस्रोलाई चाहिँ मन पराउन थाल्नु भएछ र परमेश्वरको इच्छा हामी दुवैजनाले जिन्दगीसँगै चलाउने यानि बिहा गर्ने भन्ने छ भन्ने कुराहरू महसुस गर्न थाल्नु भएछ। अनि त्यसो हुँदाहुँदै 1 वर्ष बितेछ र त्यो प्रस्ताव उहाँले मुख्य मण्डलीमा राख्नु भएछ र उहाँहरूको बिहा पनि भएछ। र यो केटी मानिसले यो केटा मानिसलाई अमेरिका लिएर जानुभएछ र त्यो केटा मानिसको बुलाउट चाहिँ दान चाहिँ एउटा ठुलो कम्पनीमा काम गर्ने नै हो भन्ने चाहिँ उहाँले थाहा पाउनु भएपछि माइक्रोसफ्ट भन्ने ठुलो कम्पनीमा ठुलो पदमा चाहिँ उहाँले त्यहाँ भर्ना पाउनु भएछ। र यहाँ भन्न खोजिएको कुरा चाहिँ जो युवक जोसेफले जब कलेज टप गर्नुभयो र उता कम्पनीले पनि उहाँलाई तुरुन्तै फाइदाको उहाँलाई त्यो मौका दियो, तर उहाँ त्यहाँ गएर त्यस प्रकारले काम गर्नुभएको र पास्टरले भनेको नमान्नु भएको भएदेखि उहाँको जिन्दगीको मौका यति ठुलो भएर जाँदैन थियो। तर जब उहाँले परमेश्वरको राज्य र उहाँको धार्मिकतामा उहाँ आज्ञाकारी बन्नुभयो, परमेश्वरले के चाहनु भएको छ मेरो जीवनमा भन्ने कुरा सम्बन्धी चाहिँ उहाँले आफूले आफूलाई इन्कार गर्नुभयो र एउटा ठुलो कम्पनीमा त्यो प्रकारको मौकामा उहाँलाई दिने सवारी साधनमा त्यो तलबहरू सबै छोडेर उहाँ खासमा तलबै नपाउने ठाउँमा खान र बस्न मात्रै 2 वर्षको लागि प्रभुको नाउँमा जानको लागि जब उहाँले निर्णय गर्नुभयो, उहाँले सबै कुराहरू भित्र्याइहाल्नुभयो। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ यो जो उदाहरणले सिकाउन खोजेको कुरा चाहिँ जब हामी उहाँको राज्य र उहाँको धार्मिकता सम्बन्धी आज्ञाकारी बन्दछौँ, उहाँले सबै आशिषहरू स्वर्गको झ्याल ढोकाहरू खोलिकन हामीलाई उहाँले दिनै हाल्नुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वरको सबैभन्दा ठुलो डिमान्ड यानि माग चाहिँ हाम्रो हृदय हो र हाम्रो हृदयले चाहिँ आज्ञाकारी हुने नहुने निर्णय गर्दछ। योसेफको जीवनमा त्यो छनौट थियो। अब उहाँ आज्ञाकारी बन्ने, पास्टरले भनेको मान्नुहुने यानि त्यो कम्पनीको मौकालाई समात्नुहुने, यो दुईटा कुराहरूमा जब उहाँले परमेश्वरलाई पहिलो स्थान दिनुभयो, आज्ञाकारी हुनुभयो, परमेश्वरको डिमान्डलाई उहाँले स्वीकार गर्नुभयो, उहाँले आफ्नो जीवन लाइफ पनि बनाउनुभयो। प्रियहरू, देखेको जस्तो जिन्दगी छैन। परमेश्वरको मुख्य डिमान्ड चाहिँ आज्ञाकारिता हो र आज्ञाकारिता चाहिँ हाम्रो हृदयमा हुन्छ। परमेश्वरले हाम्रो धन, हाम्रो वरदान यानि हाम्रो परिश्रम यानि हाम्रो अन्य केही कुराहरू माग्नुभन्दा अगाडि उहाँले आज्ञाकारिता हाम्रो हृदय भएको उहाँ चाहनुहुन्छ। हितोपदेशको पुस्तक 23 अध्यायको 26 पदमा यो भनिएको छ, उहाँले हाम्रो हृदय चाहनुहुन्छ।
भनेर चाहिँ यहाँ यसरी लेखिएको छ। यो खण्डलाई म पढिदिँदछु। हे मेरा छोरा, तेरो हृदय मलाई दिए र तेरो आँखाले मेरो बाटो पालन गरून् भनिकन यस खण्डमा लेखिएको छ। र उहाँको ठुलो माग चाहिँ हाम्रो हृदय हो, हाम्रो आज्ञाकारिता हो। यहाँ साउल राजाले बलिदान पो हो कि उहाँको सबभन्दा ठुलो डिमान्ड भनेर चाहिँ त्यो मोटो मोटो पशुहरू लिएर आउनुभयो। तर शमूएल अगमवक्ताले साउल राजालाई स्पष्ट भन्नुभयो, उहाँले चाहनु भएको चाहिँ आज्ञाकारिता हो, होम बलि होइन भन्छ चाहिँ उहाँले यो स्पष्ट गर्नुभयो। र आज तपाईँको हृदय तपाईँलाई आज्ञाकारिता हुनको लागि प्रभुले माग गरिराख्नु भएको छ, आह्वान गरिराख्नु भएको छ। तपाईँले दैनिक जीवनमा के गरिराख्नु भएको छ? यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।